पितृदोष भन्नाले के बुझिन्छ? मेरो चिनामा पितृदोष देखेको छ। हजुरको प्रवचनमा भन्नुभएको थियो, बितेको आमालाई सम्झेर रुनु हुँदैन। त मलाई मेरो सौतेली आमाको व्यवहार देख्दा मेरो बितेको आमाको धेरै सम्झना आउँछ। कि यो गलत हो? होइन, एकदमै गलत होइन। आफ्नो आमाको सम्झना आउनु स्वाभाविक हो, राम्रो कुरा हो त्यो, त्यसमा केही गलत छैन। र मैले यो भनेको थिएन कि बितेको आमालाई सम्झेर रुनु हुँदैन, त्यो मैले भने होइन। मैले के भने हो भने, जब तुरन्तै मृत्यु हुन्छ कसैको, त्यसको अगाडि उसको चेतना वरिपरि नै घुमिराखेको हुन्छ र त्यो बेला हामी जब रुन्छौँ ऊ अरू दुखी हुन्छ, हाम्रो दुःख देखेर अझ अझ दुखी हुन्छ। त्यस कारणले ओशोले स्टाइल के निकाल्नु भएको छ भने, जब हामी मलामी जान्छौँ, नाच्दै जाउँ, म्युजिक बजाउँदै जाउँ, सेलिब्रेसनमा जाउँ। जस्तै कोही साथी विदेश जान लागेको छ, हामीहरूलाई कसरी बिदा गर्छौँ? फुलमाला लगाएर, टिका लगाएर, होइन, गीत गाएर। कोही व्यक्ति मऱ्यो भने त ऊ लङ जर्नीमा गइरहेछ, धेरै लामो जर्नीमा, उसलाई पनि त्यसरी बिदा गर्नुपर्छ भन्ने भगवान्को स्टाइल हो, त्यही मैले भने हो। तर पछि गएर आमालाई सम्झेर र कसैले सम्झेर रुनु भनेको नराम्रो कुरा होइन। तर तुरन्तै मर्दाखेरि यदि हामी धेरै दुःखी भयौँ भने उसले हाम्रो दुःख देखेर अझ दुःखी हुन्छ, उसको चेतना। त्यस कारणले उसको अगाडि, उसको शरीरको अगाडि नेचुरली आँसु रुन्छ, अलिकति त रुन रोक्नु हुँदैन, तर धेरै आफूलाई दुःखी देखायो भने ऊ झन् दुःखी, मलाई मिस गरिरहेछ भने दुःखी हुन्छ, उसले केही गर्न सक्दैन। त्यस कारणले उसलाई भगवान्ले के भन्नुभयो भने डेथ सेलिब्रेसन, मरेको मान्छेलाई उत्सवसँगै बिदा गर भन्नुभयो। त्यही मैले भनेको थिएँ। त्यसमा बितेको आमालाई सम्झेर आँसु आउँछ भने केही गलत कुरा होइन त्यो। पितृदोष भनेको के अर्थ के हो भने, आफ्ना जो पुर्खाहरू छन्, विशेष गरी बुवा आमा, हजुरआमा, हजुरबुवा, या आफ्ना एकदम नजिकका दाजु दिदी, आफ्नो नजिकका परिवारका मान्छे, उनीहरूले हामीसँग एक्सपेक्टेसन गरिराखेका हुन्छ। त्यस कारण हामी कहाँ हिन्दूहरूको बडो राम्रो यसको समाधान छ। हामी बितेको मान्छेको श्राद्ध गर्छौँ, एकचोटि मात्रै गर्दैनौँ। एक त 12 दिनसम्म एक प्रकारको अनेक प्रकारका पूजा र दानहरू गरिन्छ र वर्षको एक दिन, खास गरी बुवा आमाको लागि, जुन दिन उहाँले शरीर छोड्नु भएको थियो त्यो दिन उहाँको नाउँमा हामी केही दान गर्छौँ या केही चाहिँ प्रार्थना गर्छौँ। त्यसले उनीहरूलाई शान्ति मिल्छ, आनन्द मिल्छ। त्यो नगरेपछि त्यो पितृदोष लाग्छ। कसैले आफ्नो आफन्तको लागि केही गरेन भने उनीहरूको आत्मा दुखी हुन्छ र उनीहरूको आत्मा दुखी भयो भने त्यसैको नाम हो पितृदोष। जो पितृको लागि जुन हामीले गर्नुपर्ने कर्तव्य थियो, या के उसले भनेर गयो, केही भनेर गयो, म शरीर सरेपछि फलानुलाई यदि पैसा दिइदिनु या मेरो स्मृतिमा स्कुललाई चन्दा दिइदिनु, केही भनेर गएछ मर्ने मान्छेले, र त्यो हामीले पुरा गरेन भने त्यो हामीलाई पितृदोष लाग्छ। र उसको हामीले सम्झना गरेन भने, श्राद्ध गरेन भने पितृदोष लाग्छ। हामी कहाँ त अर्को विधान छ होइन, जो मान्छे बितेर गएछ उसको 12 दिन त हामी अनुष्ठान गर्छौँ, 12 दिनपछि घर शुद्ध हुन्छ। त्यति मात्रै होइन, जुन दिन उनले शरीर छोडेको थियो हरेक प्रत्येक वर्ष त्यो दिन उसको लागि पूजा गर्छौँ, बुवा आमाको लागि, या कसैलाई हामी उसको नाउँमा वृद्धाश्रममा या अनाथ आश्रममा या गरिब गुरुवालाई के दान गर्छौँ। यो ठिक छ।
यो पद्धति ठिक छ, यसले उनीहरूलाई शान्ति मिल्छ र उनीहरू खुसी हुन्छन्। त्यो नगर्ने व्यक्तिलाई पितृदोष लाग्छ। पितृदोष भनेको अधिकांश मान्छेका आमा बुवाहरू खुसी हुँदैनन्, किन हामीले हिजो आजको जमाना यस्तो छ, मान्छेहरू त्यो फास्ट लाइफमा छन्, जो आफ्नो पितृको लागि गर्नुपर्ने कर्म छ त्यो गर्दैन। अरू के छ भने कुनै तीर्थमा गयो भने त्यो हिन्दूहरूको सबभन्दा ठुलो पितृदोष नाश गर्ने ठाउँ गया भन्छ, गयामा गएर पिण्डदान गर्ने, हैन? या कुनै पनि तीर्थमा गयो भने, गङ्गा किनार गयो भने, ऋषिकेशमा, बनारसमा, बद्रीनाथमा, कुनै तीर्थमा गयो भने त्यहाँ आफ्नो आमा बुवाको जो बित्नु भएको छ उहाँको लागि केही दान पुण्य गरिदियो, पूजा गरिदियो भने उनीहरूको आत्मालाई शान्ति मिल्छ र पितृदोष दूर हुन्छ।